त्यो
हुन सक्छ सामिप्यता त, किनभने मदन भण्डारी को चाहिँ नजिकका मान्छे हुन् भीम रावल। अब मदन भण्डारीकी श्रीमतीसँग उनले नजिक हुन त नहुने कुरो छैन, हुनसक्छ क्या, यसमा अनुमान नगरौँ न। अब पहिला भीम रावल चाहिँ पहिलो कुरा भीम रावलले अर्को पार्टी बनाउँछन् कि बनाउँदैन त्यसमा भर पर्छ। अहिले त्यो सोच्नु धेरै टाढाको विषय हो क्या। उनले पार्टी बनाएछन्, विद्यालय अध्यक्ष बनाएर उनी पार्टीको महासचिव भएछन् भने तपाईँको अनुमान सत्य होला, नभए अहिले त्यसरी हामीले कल्पना गर्नु हुँदैन। केपीको विरोध हुनु के भने ठुलो कुरो होइन, तर केपीले राम्रा काम गरेको पनि छन् नि त। त्यो कुरो चाहिँ केपीका कार्यकर्ताले खै सामाजिक सञ्जालमा कसैले हाल्दैनन् होइन। जस्तो केपीले दुईवटा काम त ठाडै राम्रो गर्यो नि बिआरआईमा, त्यो अहिले नेपाल भूजडित राष्ट्र भयो, भूपरिवेष्टित राष्ट्र थियो हिजो, त्यो त केपीले गरे हो। र यस्ता धेरै काम पनि छन् नि।
अब जस्तो चुच्चे नक्सा निकाल्ने पनि केपी शर्मा
चुच्चे नक्सा पनि त्यो त केपी मात्रै होइन, प्रचण्ड पनि हो। चुच्चे नक्सा त पूर्ण संसद हो।
सबै संसदले गरे, तर नेतृत्व त
त्यो उपेन्द्र यादवको पनि दिन्छ, महन्तको पनि दिन्छ, नेतृत्व केपीकै हो। गरे उनले राम्रो त राम्रै गरे नि, त्यो त
राम्रो नराम्रो दुवैको, राम्रो नराम्रो दुवैको जिम्मेवारी लिनुपर्छ।
लिनुपर्छ, त्यो लिनुपर्छ।
त्यही त केपी शर्मा ओली किन लखटिन्छन्, जहाँ पनि ढुङ्गा मुढा हुन्छ।
होइन त्यो त केही भएन, ढुङ्गा मुढा हुने अब केही केही मान्छेले गर्छन्, त्यो गर्छन्, डेमोक्रेसीमा ढुङ्गा मुढा गर्छन् भनेर डराउनु हुँदैन। अरू लेफ्टहरूलाई पनि एउटा मोर्चामा ल्याउनुहोस्, वाम मोर्चा बनाउनुहोस्, अनि 84को चुनाव लड्नुहोस् वाम मोर्चा बनाएर, अनि आमूल सुधार गर्नुहोस्। पुष्पलाल, मदन भण्डारी, मनमोहन अधिकारीको जुन के भन्छ उहाँहरूले सोचेको सपना जुन गरिब जनताको हित हो, त्यो हिततर्फ लाग्नुहोस्। युवा विदेश निकासी बन्द गर्नुहोस्। आगामी बजेटमा एटलिस्ट कृषि र ऊर्जामा 15-15% राख्नुहोस् र सरकारले नै कम्पनी खोलेर ग्लेसियर वाटर बोतलिङ गरेर खाडी राष्ट्र र चाहिँ भारतमा पानी पठाउनुहोस्। यसले चाहिँ नेपालका 3 करोड जनतालाई रोजगार मिल्छ। तीर्थयात्रीहरूलाई लाने कुरालाई समझदारी गरेको भए त्यो ठुलो कुरो भएन। चीनलाई गत सुशील कोइरालाको सरकारले चीन र भारत दुइटैलाई चाहिँ नोट, कूटनीतिक नोट दिँदाखेरि चीनले के पत्र पठाएछ भने तपाईँहरूले चाहिँ प्रमाणसहित हामीलाई पठाउनुहोस्, हाम्रो चाहिँ अब्जेक्सन नेपालको सोभरेन्टी चाहिँ इन्डियामा सुम्पनु पर्ने हामीलाई कुनै कारण छैन भनेर चाइनिज गभर्मेन्टले यहाँ पत्र पठाएपछि त्यो चाहिँ हामीले इन्डियासँग वार्ता गरेर लिने कुरा, वार्ता गरेर यो सोभरेन्टी हामीले कायम गर्ने कुरा छँदैछ। तर यो तीर्थयात्री जाने कुरामा, बाटोमा लाने कुरामा नेपालै भएर जाने भए, पहिला नेपालै भएर जान्थे, त्यो पनि नेपालै हो, तर अहिले के भने विवादित ठाउँ भयो। भारतले मेरो भन्छ, हामीले मेरो भनेका छौँ, भनिसकेपछि अब भारतसँग वार्ता गरेर ल्याने। अब तीर्थयात्री लाने कुरामा समझदारी गरेको भन्ने कुरालाई खासै असर गर्दैन। त्यो 4 वर्ष कोर्सले गर्दा पेन्सन नपाउने मिलिट्रीमा कोही युवा भर्ना नहुने भएपछि के गरी सोभरेन्टी बचाउँछ भारतले? त्यहाँ बाध्य भएर भारतले नेपालसँग मिल्नै पर्छ। हाम्रो सोभरेन लिपुलेक लिम्पियाधुरा हाम्रै उसले मान्नै पर्छ। मान्दैन भने हामी पुरानो हाम्रो सन् 1798को नक्सा हामी क्लेम गर्छौँ। ब्रह्मपुत्रभन्दा यता नेपाल हो, प्रयागभन्दा यता नेपाल हो, होइन, किल्ला काँगडाभन्दा यता नेपाल हो, सारा उत्तराञ्चल हाम्रै हो। हामी पनि हेगमा जान्छौँ नि, तपाईँ र म पत्रकार, तपाईँ म एउटा के भन्छ बुद्धिजीवी भएर जाउँला नि। ओलीजीले रिथिङ्क गर्नुपर्छ। ओली भीम रावल मात्रै होइन, माधव नेपाल, झलनाथ खनाललाई पनि पार्टीमा भित्राउनुपर्छ, प्रचण्डसँग मोर्चा गर्नुपर्छ ओलीजीले। मेरो कुरा यति हो।
सिपी मैनाली, आरके मैनाली,
सिपीलाई पनि भित्राउनु, सिपी आरके मैनालीलाई पनि भित्राउनुपर्छ। ओली उदार हुनुपर्छ यदि उनी स्टेट्सम्यान हुने हो भने, होइन भने मेरो अनुरोध छ ओलीजीलाई, तपाईँ मार्फत ओलीजीलाई मेरो के अनुरोध छ भने भीम रावल मात्र होइन, माधव नेपाल, झलनाथ खनाल, सिपी मैनाली, आरके मैनाली, प्रचण्ड सबै मिल्नुपर्छ,
त्यो बाटोमा त लागेको देखिन्न।
लाग्नुपर्छ। यो it is my suggestion to Oli.
Lokkrishna Bhattarai सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद ध्रुवजी।
अब अहिले यो हाम्रो लिपुलेक कालापानी लिम्पियाधुरा क्षेत्र भएर भारतको जो बाटो बनाइरहेको थियो त्यो बाटोबाट अहिले मानसरोवरसम्म पुग्ने चीन र भारत मिलेर जो सहमति गरे भन्ने समाचार आयो। यो समाचारमा चाहिँ वास्तवमा यो हुनुपर्ने चाहिँ के?
अब यो समाचारले मैले देखाएको कुरो चाहिँ के छ भने पिलग्रिमेजहरूलाई भनेको के भन्छ
तीर्थयात्री
तीर्थयात्रीहरूलाई लाने कुरालाई समझदारी गरेको भए त्यो ठुलो कुरो भएन। चीनलाई गत सुशील कोइरालाको सरकारले चीन र भारत दुइटैलाई चाहिँ नोट, कूटनीतिक नोट दिँदाखेरि चीनले के पत्र पठाएछ भने तपाईँहरूले चाहिँ प्रमाणसहित हामीलाई पठाउनुहोस्, हाम्रो चाहिँ अब्जेक्सन नेपालको सोभरेन्टी चाहिँ इन्डियामा सुम्पनु पर्ने हामीलाई कुनै कारण छैन भनेर चाइनिज गभर्मेन्टले यहाँ पत्र पठाएपछि त्यो चाहिँ हामीले इन्डियासँग वार्ता गरेर लिने कुरा, वार्ता गरेर यो सोभरेन्टी हामीले कायम गर्ने कुरा छँदैछ। तर यो तीर्थयात्री जाने कुरामा, बाटोमा लाने कुरामा नेपालै भएर जाने भए, पहिला नेपालै भएर जान्थे, त्यो पनि नेपालै हो, तर अहिले के भने विवादित ठाउँ भयो। भारतले मेरो भन्छ, हामीले मेरो भनेका छौँ, भनिसकेपछि अब भारतसँग वार्ता गरेर ल्याने, अब तीर्थयात्री लाने कुरामा समझदारी गरेको भन्ने कुरालाई खासै असर गर्दैन।
अब नेपालका नेताहरूले समितिका बैठकहरूमा नेपालले चासो दिनु जरुरत छैन भन्ने तरिकाको अभिव्यक्ति जो दिए, यो गैर जिम्मेवारीपूर्ण रह्यो भन्ने तरिकाले आलोचना भइरहेको छ।
होइन, त्यो त अहिलेसम्म आएको छैन। नेपालका नेताहरूले चासो नलिने भनेकै छैन कसैले। त्यसमा प्रतिक्रिया सरकारको पनि सुनेको छैन मैले, प्रतिपक्षी दलको पनि सुनेको छैन। अब गर्ला नि, पार्लियामेन्ट त सुरु हुँदैछ, पख्नुहोस् न एकछिन पख्नु, मैले भन्छु, पार्लियामेन्ट सुरु हुँदैछ, गर्लान्।
अब यो इपिजीको कुरा चलिरहेको बेलामा
रह्यो कुरा के भने नेपाल सरकारले चीन सरकारलाई सोध्नुपर्छ, पहिला तपाईँले यस्तो चिठी पठाउनु भयो, यो खालि तीर्थयात्रीको कुरा मात्रै हो कि त्यो बाटोलाई चाहिँ तपाईँले भारतको सोभरेन्टी भएर रिकग्नाइज गर्नुभएको भएर हामीले सोध्नुपर्छ चिनलाई।
अब यो सोध्नुको केही अर्थ छ त?
किन छैन, अर्थ त भइहाल्छ नि। हामीले पहिला सुशील कोइरालाले कूटनीतिक नोट दुइटैलाई पठाएको, इन्डियाले कुनै जवाफ दिएन र चिनले के जवाफ दियो भने तपाईँहरूसँग चाहिँ सोभरेन प्रमाण हामीलाई पेस गर्नुहोस्, हामी विचार गर्छौँ, हामीले चाहिँ नेपालको भूभागलाई इन्डियालाई सुम्पिएको भएर रिकग्नाइज गरेका छैनौँ भनेर पत्र पठाएपछि त चिनले त हाम्रो पक्षमा बोलेकै छ नि, तपाईँहरू भारतसँग वार्ता गरेर मिलाउनुहोस् कुरा भनिरहेछ उसले, होइन? त्यसो भएर चिनलाई हामीले दोष दिने ठाउँ छैन। एकपल्ट सोध्नु चाहिँ पर्यो, सोध्नु पर्यो। तीर्थयात्री मात्रै लाने भन्नुभएको हो कि होइन? त्यसमा पनि तपाईँहरू तीर्थयात्री लान पनि हामीलाई पनि सोधे भए हुन्थ्यो। हाम्रो कूटनीतिक सम्बन्ध भारतसँग नरेन्द्र मोदीलाई पनि लेख्ने कूटनीतिक नोटमा तपाईँले पनि हामी चाहिँ एउटा छिमेकी एकदम अभिन्न अङ्ग राष्ट्र गोर्खा सिपाहीहरूले चाहिँ तपाईँको सोभरेन्टी तपाईँको चाहिँ सेफ गरिरहेका छन् भनिसकेपछि हामीले क्लेम गरेको अनि तपाईँले पनि सिमाना मिलाउन बाँकी छ भनेर पटक पटक वक्तव्य आइरहेको छ नि, भारत र नेपालको सिमाना मिलाउन बाँकी छ, बाँकी सिमाना मिलाउने भन्दै वक्तव्य आइरहेको छ नि त। त्यो नलाइकन तपाईँले एकतर्फी रूपमा चाइनासँग त्यसरी सम्बन्ध हामीलाई नसोधिकन किन गर्नु भनेर उसलाई पनि सोध्ने हो, दुइटालाई सोध्नुपर्छ।
जस्तो इपिजीको विषयमा छलफल गर्नुपर्छ भनेर नेपालमा कुरा उठिराखेको बेलामा भारतले जो यो कदम चालेको छ, यो तपाईँलाई लाग्छ अब इपिजीको विषयमा भारतले कुनै प्रतिक्रिया दिन्छ या इपिजीको प्रतिवेदन बुझ्छ
मेरो विचारमा यदि असल सम्बन्ध नेपालसँग राख्ने हो भने भारतले इपिजीको प्रतिवेदन बुझ्नुपर्छ र यो हाम्रो सोभरेन्टी पनि उसले छोड्नुपर्छ। किनभने उसले अहिले साउथ एसियाका 7 राष्ट्रमा आफूलाई ठुलो राष्ट्र, विकसित राष्ट्र भनेर आफूलाई सोध्छ भने, भारतमा आफूलाई विद्वताको अगाडि लान्छ भने उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, होइन, फलेको वृक्षको हाँगो नजुकेको कहाँ छ र भन्ने युक्तिलाई उसले सम्झनुपर्छ ठुलो राष्ट्रले। यदि उसले कन्जुसाइ गर्छ, सामन्ती सोचाइले अथवा हेजिमोनिस्टिक सोचाइले चाहिँ पेल्न खोज्छ भने नेपाली जनताले त्यसको प्रतिवाद गर्छन्।
भनेपछि त्यो प्रतिक्रियाले भारतलाई कुनै असर पर्छ कि पर्दैन?
भारतलाई किन असर पर्दैन? भारत ठुलो असर पर्छ। उसलाई त अहिले देख्नु भएन, ऊ बङ्गलादेशमा भारत विरोधी सरकार आएको छ, पाकिस्तान त्यसै भारत विरोधी छ, श्रीलङ्कामा अहिले झन् कम्युनिस्ट पार्टीले चुनावै जित्या छ, मालदिप्समा अहिले भारतको नाम पनि सुन्न नचाहने गभर्मेन्ट आइरहेको छ भने नेपालसँग पनि उसले चाहिँ राम्रो समुद्र सम्बन्ध राख्दैन भने एउटा भुटानले भारतलाई पुग्छ। त्यसले गर्दा भारतले रिथिङ्क गर्छ मेरो विचारमा, तर नेपाल सरकारले भारतलाई कूटनीतिक नोट पठाउनुपर्छ।
अब जस्तो यो बीआरआईको कुरामा भारतले चासो देखाउँदैन अथवा भारत इच्छुक छैन भन्दै गर्दाखेरि भारत चीनको जो मिलन देखिएको छ यो बाटो खोल्ने तरिकामा विभिन्न शिक्षा, स्वास्थ्य, टेक्नोलोजी हरेक कुराहरूमा भारत चीन नजिकिँदैछन् होइन। यो भारत चीनको नजिकाइको कुराले पनि नेपाल अलि त्रसित छ भन्ने जो विश्लेषण आयो,
हुँदैन। भारत र चीन नजिक हुँदैमा नेपाल त्रसित हुँदैन, झन् राम्रो हुन्छ। किन राम्रो हुन्छ थाहा छ? जति भारत र चीनको मेलमिलाप हो त्यति नेपाल भएर भारत र चीनको चाहिँ व्यापार गर्ने बाटो त नेपाल हो। तपाईँको आसामबाट चीनको सिमानाबाट चाहिँ व्यापार हुँदैन, नाथुला नाकाबाट हुँदैन, अप्ठ्यारो छ ठाउँ, होइन? नेपालकै नाका सिमीकोट अथवा रसुवागढी अथवा तातो पानीबाट नै राम्रो नजिक छ।
त्यसरी उनीहरूको सम्बन्ध राम्रो हुँदा नेपाललाई पनि फाइदा हुन्छ, भारत र चीन दुइटैलाई फाइदा हुन्छ। असंलग्न परराष्ट्र नीति अनुसार नेपालले दुइटै मित्र शक्तिलाई गर्नुपर्छ र भारतले पनि नेपाललाई चाहिँ एकदम मित्र सोभरिन राष्ट्र हो, सम्मानजनक राष्ट्र हो, यसका चाहिँ जनताले हाम्रो सोभरिन्टीलाई चाहिँ सेफ गरेका छन्, त्यसैले नेपालले भनेको मान्नुपर्छ भन्ने कुराको दिमाग भारतका सरकारले, नरेन्द्र मोदीले, त्यहाँका प्रतिपक्षी पार्टीहरूले सबैले सोध्नुपर्छ। यदि सोध्दैनन् भने भारत एक्लो पर्छ साउथ एसियामा। चीनसँग सम्बन्ध गराएर मात्रै उसलाई पुग्दैन,
भारत चीनको सम्बन्धले त भारतलाई फाइदै होला नि।
पुग्दैन नि। अरू अब पाकिस्तान छ, बङ्गलादेश छ, अरू साना राष्ट्र उसको एगेन्स्टमा भयो भने चीन र भारत मिल्दैमा हुन्छ कि क्या हो? सोभरेन्टी त बराबर त हो नि, कस्तो कुरा गर्नुहुन्छ? नेपालसँग नमिलिकन सुखै छैन। अहिले भोलि नेपालले साँच्चैसँग यहाँको चाहिँ लिडरसिप कसिएर आयो, नेपालको राजनीतिक पार्टी, दल, जनता, बुद्धिजीवी कसिएर एकमत भएर लाग्यो भने भारत झुक्नु पर्दैन। ल भारत गोर्खा सेनालाई चाहिँ रेजिमेन्टलाई फिर्ता गरिदियो भने कसले पाकिस्तानसँग लड्न को जाने? पन्जाबीले मात्रै लड्न सक्छ?
तपाईँलाई त्यहाँसम्मको सोचले भारत चाहिँ ब्याक हट्छ, नेपालसँग सौहार्दपूर्ण सम्बन्ध राख्छ भन्ने विश्वास लाग्छ?
100%, किनभने राख्नै पर्छ, राखेन भने भारतलाई ठुलो घाटा हुन्छ,
त्यो घाटा चाहिँ अहिलेको हिसाबले जो भारतले व्यवहार गरिरहेको छ त्यो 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 व्यवहारमा चाहिँ देखिन्छ त?
घाटै घाटा हुन्छ। अहिले पनि देखिन्छ, किनभने अहिले जस्तो भारतले त्यो मिलिट्रीमा भर्ना गर्ने जुन युवाहरूलाई 4 वर्षे प्रोजेक्ट ल्याएको छ नि, त्यसमा त कुनै पन्जाबीहरू, उत्तराञ्चलका मान्छेहरू कोही पनि नजाने भए, त्यो उसको मिलिट्रीमा कोही नजाने भए, गोर्खाली त नजाने नजाने होइन, तपाईँको चाहिँ बिहारी त छँदै छैन उसको मिलिट्रीमा, पन्जाबी र उत्तराञ्चलका मान्छेहरू पख्तुनहरू मात्रै हुन् होइन, अनि तामिलनाडुका मान्छे, कर्नाटकका मान्छे हुन्। भनेपछि त्यो 4 वर्षे कोर्सले गर्दा पेन्सन नपाउने मिलिट्रीमा कोही युवा भर्ना नहुने भएपछि के गरी सोभरेन्टी बचाउँछ भारतले? त्यहाँ बाध्य भएर भारतले नेपालसँग मिल्नै पर्छ, हाम्रो सोभरिन लिपुलेक लिम्पियाधुरा हाम्रै उसले मान्नै पर्छ। मान्दैन भने हामी पुरानो हाम्रो सन् 1798 को नक्सा हामी क्लेम गर्छौँ, ब्रह्मपुत्रभन्दा यता नेपाल हो, प्रयागभन्दा यता नेपाल हो, होइन, किल्ला काँगडाभन्दा यता नेपाल हो, सारा उत्तराञ्चल हाम्रै हो। हामी पनि हेगमा जान्छौँ नि, तपाईँ र म पत्रकार, तपाईँ म एउटा के भन्छ बुद्धिजीवी भएर जाउँला नि अन्तर्राष्ट्रिय अदालतमा,
भारत चीनको सम्बन्ध विस्तार भयो भने भारतलाई यी साना तिना फुच्चे छिमेकीको जरुरत पर्छ त?
परिहाल्छ नि। आमामा फुच्चेको तपाईँलाई थाहा छ, भुसुनाले हात्तीलाई रुवाउँछ, हात्ती हुन्छ नि भुइँ भुसुना आयो भने कानमा गएर कुटुक्क टोकिदिन्छ, उहीँ उहीँ रुनुपर्छ हात्तीले। हे देख्नु भएको छ तपाईँले? त्यस कारणले त्यसरी होइन, उनीहरू मिल्नु ठिक छ, बधाई दियौँ हामीले, किनभने हाम्रो बाटो उनीहरू मिल्नुको अर्थ के भने सिगाच्छे काठमाडौँ लुम्बिनी रेल आउनु हो, यसरी बुझ्नुहोस् तपाईँ।
अब त्यो तीर्थयात्री लैजाने त्यो बाटो भोलि चीनले त्यो बाटो खोलेर व्यापार बढायो भने
व्यापारै हुँदैन त्यो बाटोबाट, त्यहाँबाट तपाईँ त्यत्रो ठाउँै छैन, सानो बाटो छ, त्योभन्दा बिच अक्कर छ ठाउँ क्या अक्कर, व्यापार ठुलो बाटै हुन सक्दैन, त्यहाँसम्म जग्गै छैन, तपाईँ चिन्ता नगर्नुहोस्। चिनियाहरू व्यापारी हुन्, त्यो बाटोबाट उसले व्यापार गर्दै गर्दैन, खालि पिलग्रिमेज जाने कुरालाई भारतलाई चाहिँ कूटनीतिक रूपमा यो चाहिँ अमेरिकन फोल्डमा नजाओस् भनेर गरेको चिनले, बुझ्नुभएको छ तपाईँले? अमेरिकन फोल्डमा नजाओस् भनेर। त्यसमा पनि भ्लादिमिर पुटिनले तपाईँहरू झगडा नगर्नुहोस् है, अहिले अमेरिकाको चाहिँ दादागिरी चलिरहेको बेला गलवान उपत्यकामा 10 किलोमिटर तपाईँ उता जानुहोस्, 10 किलोमिटर तपाईँ उता जानुहोस् भनेर पुटिनले मेडिएसन गरेको हुनाले अहिले तत्काल सी जिनपिङ र मोदी नजिक आएका हुन्, यसरी बुझ्नुहोस् तपाईँले।
भनेपछि अब यो एसिया, साउथ एसिया विशेष गरेर र एसियाका यी देशहरू चाहिँ एकजुट हुने सम्भावना देखिन्छ।
होइन, त्यो त हुनुपर्छ, राम्रो कुरा हो, राम्रो कुरा हो। सोभरेन्टी भनेको सानो र ठुलो कुरा हो। मालदिप्सले देख्नु भएन भारतलाई, भारतको सेनालाई निष्कासन गरिदियो, कति कति ठुलो देश छ मालदिप्स भन्नुहोस् त, छ? नेपाल त ठुलो छ त्योभन्दा त। अनि नरेन्द्र मोदीले के गर्नु पऱ्यो, ऊ त्यो राष्ट्रपतिसँग गएर चाहिँ कूटनीति सम्बन्ध हो नि त, एकैचोटि गएर तपाईँले आक्रमण गर्न मिलेन।
अब विषय नेकपा एमालेतिर म आएँ होइन। नेकपा एमालेमा भीम रावललाई जो निष्कासन गरियो नि, यो निष्कासनले ओली चाहिँ आफ्नो घरमा भएका परिवारहरू सबै लखेट्नमा बानी परिसके भन्ने अभिव्यक्ति, आलोचना त्यो तरिकाबाट गरियो।
अब यस्तो छ कुरा के छ भने भीम रावलजी, ओलीजी, अहिले मेरो चाहिँ म चाहिँ पोजिटिभ मान्छे भएको हुनाले म नेगेटिभ कुरा गर्दिनँ। ओलीजीले रिथिङ्क गर्नुपर्छ।
ओली भीम रावल मात्रै होइन, माधव नेपाल, झलनाथ खनाललाई पनि पार्टीमा भित्राउनुपर्छ, प्रचण्डसँग मोर्चा गर्नुपर्छ ओलीजीले। मेरो कुरा यति हो।
सिपी मैनाली, आरके मैनाली
सिपीलाई पनि भित्राउनु, सिपी आरके मैनालीलाई पनि भित्राउनु पर्छ। ओली उदार हुनुपर्छ यदि उनी स्टेट्सम्यान हुने हो भने, होइन? होइन भने मेरो अनुरोध छ ओलीजीलाई, तपाईँ मार्फत ओलीजीलाई मेरो के अनुरोध छ भने भीम रावल मात्र होइन, माधव नेपाल, झलनाथ खनाल, सिपी मैनाली, आरके मैनाली, प्रचण्ड सबै मिल्नुपर्छ,
त्यो बाटोमा त लागेको देखिन्न।
लाग्नुपर्छ। यो it is my suggestion to Oli.
ओलीले यो सजेसन मान्ने खालका व्यक्तित्व हुन्।
होइन, मान्नुपर्छ बाध्य भएर। किन मान्नुपर्छ भने त्यो त अहिले मानेन भने 84 चुनाव भन्नुहुन्छ उहाँले, मान्नु भएन भने फेरि पश्चिम बङ्गाल भयो भने ओलीजी के गर्नुहुन्छ? झापामा गएर बस्ने, यहीँ बालकोटमा गएर झिँगा धपाएर बस्ने? मिल्नु त पऱ्यो नि, नमिलिकन जित्न सक्नुहुन्छ उहाँले? सक्नुहुन्न।
भीम रावल त्यति प्रभावशाली नेता हुन् त।
भीम रावल मात्रै होइन, मैले त भनिसकेँ, झलनाथ खनाल, माधव नेपाल सबैलाई ल्याउनु पऱ्यो उनले त। आरके मैनाली, सिपी मैनाली ल्याउने नि के हो? अब हो के भन्छ, ओली अहिले 8 सालका मान्छे हुन्, 73 वर्ष भइसक्यो, के गर्न सक्नुहुन्छ तपाईँ? किडनी फेरिएको छ, सबैलाई ल्याउनुहोस् न, उदार हुनुहोस् तपाईँ, त्यो भनिदिनुहोस् तपाईँले, मेरो कुरा हो।
त्यो कम्युनिस्टहरूमा त्यो उदारता नभएर निरङ्कुशता हुन्छ, लाद्न खोज्छन् आफ्नो
होइन, त्यस्तो हुँदैन। तपाईँ निरङ्कुशता हुन्छ, कम्युनिस्टमा चाहिँ डेमोक्रेसी काङ्ग्रेसमा छ, अरू पार्टी डेमोक्रेटिक पार्टीमा छ
बोल्नै नदिने पार्टीभित्र
कहाँ बोल्न किन? कतिपटक बोलेका छन् पार्टीभित्र त भन्न पाइरहेका छन्। तर भीम रावलको सवालमा के हो भने भीम रावलजी चुनाव हारेपछि पार्टीको चाहिँ सेन्ट्रल कमिटीमा बस्नु पर्थ्यो, उहाँ बस्नु भएन, उहाँको पनि त मिस्टेक रह्यो नि। ओलीले त राखेको थियो, होइन, पहिला सेन्ट्रल कमिटीमै राखेको थियो, त्यहाँ बस्दिनँ भन्नुभयो, अनि सल्लाहकारमा राखेको होइन।
सल्लाहकारमा निकालिदिनु पर्ने
होइन, निकाल्नु पर्ने त ननिकाले भए हुन्थ्यो। ओलीजीले त्यो उहाँले रिथिङ गर्नु होला नि त। अहिले योगेश भट्टराईले भन्यो अब उहाँलाई चाहिँ हामी ओली र भीम रावललाई भेटाएर हामी वार्तालाप गराउँछौँ भनौँ नि त, टिभीमा गराउला नि, होइन?
नेताहरूले बोलेको कुरा कहिले पुरा हुन्छ? हुँदैन।
होइन होइन, त्यो त पुरा त हुन्छ किन नहुनु, तपाईँलाई थाहा छ। पहिला तपाईँ कम्युनिस्टहरू यता फर्केर यता फर्केर हिँड्थे। ओली र प्रचण्ड त्यो द्वन्द्वको बेलामा कति एमाले कार्यकर्ता प्रचण्डका कार्यकर्ताले मारे, कति प्रचण्डका कार्यकर्ताहरूलाई चाहिँ पुलिस लगाएर एमाले कार्यकर्ताहरूले चाहिँ सिआइडी गरेर मारे। तर पछि लास्टमा आएर के भयो त, शान्ति वार्तामा मिलाउन सकिएन, मिलेन त। मान्छेको दिमागको मिलिहाल्छ नि एकछिनमा। त्यसले ओलीको पनि दिमाग फर्किन्छ, किनभने उसलाई पनि लेसन लर्न, अब मर्ने बेलामा कम्युनिस्ट आन्दोलनलाई ध्वस्त गरेर पश्चिम बङ्गाल बनाएर किन मर्ने भन्ने भावना उनलाई आउँछ क्या। यसरी बुझ्नुहोस् तपाईँ।
अहिलेसम्मको गतिविधि हेर्दाखेरि त त्यसरी आएको छैन।
होइन, आउँछ, किन आउँछ भने अहिले पनि ठिकै छ। हिजो प्रचण्डसँग बोल्दै नबोल्ने ओलीले प्रचण्डलाई दुईपटक प्रधानमन्त्री बनायो नि त, बनायो नि। ओलीमा भावना, पोजिटिभ भावना आएर बनायो त हो नि। अब पनि आउँछ।
यो प्रतिशोध जो साधिएको छ नि, यो प्रतिशोधको बिउ चाहिँ सानो छैन। यिनीहरू दुई फ्याक्सनमा बाँडिन थालेपछि, पार्टी विभाजन गर्न लागेपछि भीम रावललाई विद्यादेवी भण्डारीलाई को फ्याक्सन अलग्याएको हो भनेर विश्लेषण पनि भइरहेको छ।
होइन, त्यस्तो त हुँदैन। अहिले पनि तपाईँ बेकारको बाहिर हल्ला विद्यालय म पोलिटिक्समा आउँछु अहिलेसम्म भन्नुभएको छैन। कहिलेकाहीँ एमालेकै ओलीकै कार्यकर्ताले ओलीले नै बोलाएर गणतन्त्रको सम्मान गरे। ओली आफैले बोलाएको हो नि त विद्यालय, होइन, गोदावरीमा होइन। ओली त्यहाँ प्रचण्ड पनि छन्, शेरबहादुर पनि छन्, तिनै ओली, प्रचण्ड, शेरबहादुर, माधव पनि गएको थिए, झलनाथ हो क्यारे, गएर अनि विद्यालय सम्मान गरे हुन्, होइन। त्यसो भएर विद्या अहिले राजनीतिमा आउँछु भन्नुभएको छैन। अब आउनु हो भने त छुट्टै कुरा हो। अहिले गुट बनाएर चाहिँ यसरी गरेको भन्ने कुरा चाहिँ त्यो अनुमान गर्न मिल्दैन।
अहिले गुट चाहिँ विद्यादेवी र केपी ओलीको भइरहेको छ। यो जो बाहिरिएका छन् ओली विरुद्धको जो खेमा छ त्यो सबै विद्यादेवी भण्डारीले लिड गरिरहेको भनेर अनुमान।
होइन, त्यो त त्यस्तो अनुमान गरेर के गर्नु, फेक अनुमान हो त्यो। उहाँ पोलिटिक्समै आउँछु भन्नुभएको छैन, इन्टरभ्यू दिनुभयो भने भनौँला। म अब एमालेमा आउँछु, पार्टी अध्यक्ष हुन्छु, उहाँले पार्टी सदस्यता रिन्यू गर्नुभयो विद्यालय भनेर मान्छेले भने त होइन रहेछ, पछि रिन्यू गरेको छैन भन्नुभयो उहाँले, होइन। पार्टी सदस्यता रिन्यू गरे भए ल गुट बनाउनु लाग्नु भन्ने एउटा अनुमान पनि गरौँ। तैपनि अहिले चाहिँ जस्तो काहीँ गएर चिफ गेस्ट भएर बोलाउँदा अब विद्या राष्ट्रपति भइन्, काङ्ग्रेसकै अधिवेशनमा चिफ गेस्ट बोलाए पनि जानुपर्छ उनले हिजो, अथवा अहिले जुनसुकै कम्युनिस्ट माओवादीकैमा गयो भने जानु पर्यो, जहाँ भए पनि जानु पऱ्यो नि त पूर्व राष्ट्रपतिको हैसियतले त।
भनेपछि भीम रावललाई जो विद्यादेवी भण्डारीसँगको सामिप्यता भनेर जोडेर हेरिन्छ नि राजनीतिक रूपमा, त्यो
हुनसक्छ सामिप्यता त, किनभने मदन भण्डारी को चाहिँ नजिकका मान्छे हुन् भीम रावल। अब मदन भण्डारीको श्रीमतीसँग उनले नजिक हुन त नहुने कुरो छैन, हुनसक्छ क्या, यसमा अनुमान नगरौँ न। अब पहिला भीम रावल चाहिँ पहिलो कुरा भीम रावलले अर्को पार्टी बनाउँछन् कि बनाउँदैन त्यसमा भर पर्छ। अहिले त्यो सोच्नु धेरै टाढाको विषय हो क्या। उनले पार्टी बनाएछन्, विद्यालय अध्यक्ष बनाएर उनी पार्टीको महासचिव भएछन् भने तपाईँको अनुमान सत्य होला, नभए अहिले त्यसरी हामीले कल्पना गर्नु हुँदैन।
मदन भण्डारीको जनताको के छ त्यसमा पार्टीको सिद्धान्त? त्यो चाहिँ
जनताको बहुदलीय जनवाद होइन,
त्यसको त्यो सिद्धान्त चाहिँ के
मदन भण्डारीले चाहिँ क्रान्तिकारी जनवादै हो त्यो जनताको बहुदलीय जनवाद। अहिले जुन ओलीजीले माधवजीले लिए जस्तो चाहिँ तपाईँ दलाल पुँजीवादलाई साथ लिएर जनताको बहुदलीय जनवाद भन्ने जस्तो होइन, उनको चाहिँ क्रान्तिकारी जनवादै हो। उनले चाहिँ गरेको यहाँ आमूल सुधारै हो, जसको जोत उसको पुत नै हो। शिक्षा र स्वास्थ्य राष्ट्रियकरण गर्ने नै भने हो मदन भण्डारीले। अहिले जस्तो हेर्नुहोस् त, अहिले ओलीको पालामा, माधवको पालामा, झलनाथको पालामा, प्रचण्डको पालामा कहिल्यै तपाईँको शिक्षा र स्वास्थ्य नेपाली जनताले पाए त?
व्यापार भइरहेछ?
व्यापार भइरहेछ। त्यहाँदेखि मदन भण्डारीको क्रान्तिकारी जनवाद हो, मदन भण्डारीको जनताको बहुदलीय जनवाद भन्दा खालि के भने हिजो एकदलीय जनवाद थियो, त्यहाँ चाहिँ हामीले संसारमा चाहिँ कम्युनिस्टहरू एकदलीय हुन्छन् भन्ने आरोप लागेको छ। हामी प्रतिस्पर्धा गरेर पुँजीवादीहरूलाई चाहिँ पराजित गरेर हामी समाज सुधार गर्छौँ भने हो।
त्यो खेमा चाहिँ कसले लिड गर्ला यदि यिनीहरू छुट्टिए भने?
त्यो त भोलि एउटा कार्यकर्ता निस्किन सक्छ। हिजो तपाईँलाई थाहा छ
यो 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 बादमा नि केपी शर्मा ओली नेतृत्व हुनेछ कि विद्यादेवी भण्डारीको नेतृत्व हुनेछ यदि यी दुई फ्याक्सन भयो भने?
दुई फ्याक्सन भयो भने यदि किन भन्नु, दुई फ्याक्सन नभइकन यो भन्नु नै त्यो के हुन्छ भने अपरिपक्व हुन्छ, त्यो अहिले भन्नु हुँदैन।
केपी शर्मा ओलीले यो जनताको यो बात मदन भण्डारीको नेतृत्वको यो लिड गर्ने अथवा यसमा यो बाटोमा हिँड्ने सम्भावना कति छ?
होइन, केपीजीले दुई तिनवटा राम्रो काम पनि गर्नुभएको छ, जस्तो नेपाललाई चाहिँ चिनसँग के भन्छ पारवन सन्धि गर्नुभयो, अहिले चाहिँ बिआरआई सन्धि, बिआरआई सम्झौता गरेर आउनुभयो होइन। अब उहाँले नराम्रो काम नै गर्नुभएको छ भन्न मिल्दैन, तर आमूल सुधार गर्नुपर्ने हो, उहाँले गर्नु भएन, यही कुरा हो। मदन भण्डारीको जुन बहुदलीय जनवाद, जनताको क्रान्तिकारी जनवाद अनुसार त आर्थिक जनताले पाउनु पऱ्यो। यो खाडी राष्ट्रमा गएर युवाहरूले चाहिँ शेखहरूको चाहिँ खुट्टा मोल्ने काम बन्द गर्नु पऱ्यो। यहीँ कृषिमा 15% बजेट, ऊर्जामा 15% बजेट राखेर ग्लेसियर वाटर बोतलिङ गरेर इन्डिया र खाडी राष्ट्रमा बेचेर पनि यहीँ रोजगार दिन सकिन्छ। यो कुरो चाहिँ म पुष्पलालको थेसिस हो, त्यही पुष्पलालको चेलो हो मदन भण्डारी भने। मदन भण्डारीले पुष्पलालको थेसिसलाई लागू गर्न क्रान्तिकारी जनवाद तर प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने जनवाद भने हो उनले।
यो जनताको बहुदलीय जनवाद चाहिँ विद्यादेवी भण्डारीले अनुसरण गर्नुभयो र उहाँले यो नेतृत्व गर्नुभयो यो बातको भनेपछि
होइन, अब उहाँले चाहिँ आफ्नो श्रीमानको, उहाँले चाहिँ आफ्नो श्रीमानको चाहिँ श्रीमानले पेस गरेको थेसिसलाई लागू गर्छु भनेर आउनुभयो भने त नेपाली जनताले स्वागत गर्लान् नि त, होइन? तर
केपी ओली बिना भयो भने
केपी ओली बिना, केपी ओलीले अहिले त्यो अनुमान किन गर्नु हामीले? अहिले चाहिँ केपी ओली
त्यो विश्लेषण अहिले चलिरहेको भएर मैले तपाईँसँग जिज्ञासा मात्रै सोधेँ।
होइन, त्यो हुँदैन, त्यो बढी हुन्छ, अहिले अनुमान गर्नु बढी हुन्छ क्या। विद्याजीले गर्नुभयो भने उहाँलाई बधाई नै दिनुपर्छ। मदन भण्डारीको त उहाँ पनि हिजो पार्टीको उपाध्यक्ष हुँदा गर्नु भएन उहाँले, हिजो त पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो नि त, उहाँ हिजो रक्षा मन्त्री पनि हुनुभयो होइन, स्वास्थ्य मन्त्री पनि हुनुभयो। त्यति बेला आफ्नो मन्त्रालयमा हस्पिटल, प्राइभेट हस्पिटल र प्राइभेट कलेज स्कुललाई राष्ट्रियकरण गर्दा भए हुन्थ्यो नि त, हिजो मन्त्री पनि त हुनुभयो हो नि उहाँ, होइन? त्यो गर्नु भएन। त्यसो भएर चाहिँ अहिले गर्नुहुन्छ, अब गरेर आउनुभयो भने उहाँलाई धन्यवाद दिउँला।
विद्यादेवी भण्डारीको विषयमा तपाईँ चाहिँ शङ्का गर्नु हुँदैन।
होइन, अहिले शङ्का के शङ्का गर्ने? उहाँ चाहिँ पूर्व राष्ट्रपति हुनुभयो, मदन भण्डारीको धर्मपत्नी हो, उहाँले चाहिँ समाजसेवा गर्छु भन्न पनि पाउनुहुन्छ। अब म राजनीतिमा आउँदैन, देशव्यापी समाजसेवा गर्छु भन्न पनि पाउनुहुन्छ। अब राजनीतिमा आउनु हुँदैन भने संविधानले रोक लगाएको छैन, आउन नि पाउनुहुन्छ। तर विशेषतया पूर्व राष्ट्रपतिहरू राजनीतिमा आएको संसारमा उदाहरण छैन, एउटा दुईवटा छ, एउटा दुईवटा छ। जस्तै श्रीलङ्काको चाहिँ राष्ट्रपति भइसकेका मान्छे प्रधानमन्त्री भएका छन्, त्यस्तै अब इजरायलमा पनि भएका छन्, होइन? छ एउटा दुईवटा, तर जनरल्ली आउँदैन, किन प्रोटोकल पावर नभए पनि, एक्जिक्युटिभ राइट नभए पनि सम्मान त माथि हो।
अब म एसपीपी नेपालमा लागू हुँदैछ भन्ने जो चिन्ता अहिले व्यक्त भइरहेको छ नि, त्यो विषयमा तपाईँसँग सोधेँ। यो एसपिपीको लागि अहिले जति पनि रणनीतिहरू, यो खेलहरू नेपालमा राजनीतिहरूमा चलिरहेको छ, उतार चढावहरू, यो एसपिपीले गर्दा हो भनेर जो मान्छेहरूले विश्लेषण गरिरहेका छन् त्यसमा सत्यता चाहिँ कति हुन्छ?
अब एसपिपी त अमेरिकाले यहाँ आँखा गाड्न खोजेकै छ, तर नेपाल अहिलेसम्म एसपिपीमा गएको छैन।
त्यसकारण अहिले शङ्का गर्ने कुनै छैन। नेपाल जानु पनि हुँदैन, किनभने नेपाल असंलग्न परराष्ट्र नीति पनि बस्नुपर्छ। नेपाल अमेरिका परस्थ पनि होइन, नेपाल चिन परस्थ नै होइन, नेपाल भारत परस्थ नै होइन। नेपाल के हो भने तटस्थ हो र यसले चाहिँ पहिलोमा छिमेकी राष्ट्र भारत र चिन हाम्रा दाजुभाइ हुन्। तेस्रो अमेरिका, जापान, बेलायत, जर्मन होइन, रुस, यी सब फ्रान्स, यी सबै हाम्रा दाता राष्ट्र हुन् होइन। स्विजरल्यान्ड अथवा फिनल्यान्ड, यी सबै युरोपका सबै राष्ट्रहरू, अमेरिकाका सबै राष्ट्रहरू, ब्राजिल लगायत हाम्रा चाहिँ दाता राष्ट्र हुन्। र उनीहरूसँग समुद्र सम्बन्ध राख्ने हाम्रो असंलग्न परराष्ट्र नीति अहिले अपनाइरहेको छ। त्यसमा चाहिँ अहिले नेपाल जानु हुँदैन, गएको छैन, अहिले जान्छ भन्ने शङ्का नगरौँ।
अब जस्तो यो एसपीपीलाई लागू गर्ने भए गर, नत्र भने तिमीहरू भुटानी र वाइट बडी यी प्रकरणमा जो भ्रष्टाचारको मुछिएका छन् यी प्रकरणहरू अझ कडा रूपमा उठेर तिमीहरूलाई बढारेर लैजान्छन् भन्ने सम्मको जो अभिव्यक्तिहरू सुनिरहेको छ कि त्यो कुराहरूमा साँच्चै कति सत्यता हो?
होइन, त्यसमा चाहिँ त्यस्तो अभिव्यक्तिबाट नेपाल कोही डराउँदैन। तपाईँ अहिलेका भएका दलहरू पनि जाँदा पनि जाँदैन, डराउँदैन डराउँदैन। त्यो अभिव्यक्तिले चाहिँ भुटानी कडा गरेर के गर्छ, भुटानी कडा गरेर दुई चारजना जेल जाने नै हुन्। बालकृष्ण खाँड गएकै हो, टोपबहादुर जेलमै छ होइन, दुई चारजना जालान्। त्यसमा शेरबहादुर के खुट्टा कमाउँछ त? शेरबहादुर त छैन त्यसमा होइन। एउटा कुरा काङ्ग्रेसकै पनि, त्यस केपी ओली पनि छैनन् होइन, त्यस्तै प्रचण्ड पनि छैनन्। भनेपछि अरू साना पार्टी झन् हुने कुरै आएन, छैनन्। उपेन्द्र यादव पनि छैनन्, अशोक राई पनि छैनन्, महन्त ठाकुर पनि छैनन्। त्यसो भएर यो कुरामा शङ्का गर्नु जरुरी छैन।
जस्तो भुटानीको केस अझै बाँकी छ, वाइट बडीको केस पूर्ण रूपमा जनताले पत्याउने गरेर सल्टेको पनि छैन र भ्रष्टाचारका कुरामा
म त यहीँका मान्छेलाई थुन्ने, यहाँको अख्तियारले थुन्ने कुरा हो। अमेरिकाले के गर्न सक्छ यहाँ? यहाँ अख्तियारका मान्छेले वाइट बडीमा कसले भ्रष्टाचार गर्यो भन्ने कुरा पत्ता लगाएर विथ प्रुफ पत्ता लगायो भने थुन्ने यहीँका मन्त्रीलाई त हो नि, सचिवलाई, मन्त्रीलाई, यहीँका मन्त्रीलाई थुन्ने हो। त्यो एसपिपीको सम्बन्ध हुँदैन यसमा।
यो एसपीपी मार्फत जो प्रेसर आउँछ अन्य नेताहरूलाई, त्यो जो जसले मान्दैन त्यसलाई कारबाही गर भन्ने अवस्था चाहिँ हाम्रो देशमा त्यो तरिकाले जो आलोचना
होइन, त्यस्तो मान्छेले सोच्ने मात्रै हो। जस्तो अब गर्ने अख्तियारले कारबाही हो होइन, अब अदालत र अख्तियार किनिन्छ भनेर हामीले अनुमान गर्न मिल्छ र? मिल्दैन नि। होइन, आलोचना हुन्छ तर अनुमान गर्न मिल्दैन नि।
आलोचना त हुन्छ त।
त्यसरी त भोलि सर्वोच्च अदालतको प्रधान न्यायाधीशले तपाईँको चाहिँ भ्रष्टाचारमा मुद्दा जिताइदियो भने त केही लागेन नि हाम्रो, होइन। त्यसको त जनताले प्रतिवाद गर्ला नि त, जन अदालत त छ नि त। त्यसले अख्तियार प्रमुखले भोलि चाहिँ तपाईँको के अरे भुटानी शरणार्थी केसमा कुनै एउटा अहिलेको मन्त्रीलाई चाहिँ समात्यो भने त्यसमा के एसपिपीको प्रेसरले समात्यो भन्ने हुन्छ र? हुँदैन नि। अब बालकृष्ण खाँडलाई के एसपिपीको प्रेसरले समात्यो हो र? बाइट बडी काण्डमा तपाईँको चाहिँ जुन अहिले कति डलर जुन जरिमाना गर्यो अमेरिकी डिपार्टमेन्टले, त्यहाँको चाहिँ त्यो के भन्छ बेलायतमा कम्पनी खोलेको छ बेलायतमा त्यो नेपालीले होइन, उसलाई नै जरिमाना गर्यो होइन, त्यो कम्पनीको मान्छेलाई। के के शर्मा भन्ने मैले हेरेको थिएँ हिजो अनलाइनमा।
नेपालका केही कर्मचारीहरू परे तर माथि
कर्मचारी त स्वतः पर्ने भइगयो नि, किनभने जब बाइट बडीको गर्ने त सचिव त्यसको अध्यक्ष हुन्छ आरएनएसीको, आरएनएसी भन्दा एनएसीको, अनि त्यहाँको चाहिँ कार्यकारी प्रमुख पर्ने भइहाल्यो, त्यहाँको सञ्चालक समितिका सदस्यले निर्णय गरेका छन्, नपरेर को पर्छ त?
मन्त्रीहरू चाहिँ चोखो हुन्छ।
होइन, मन्त्रीले त अब अध्यक्ष हुँदैन, चोखो नभनौँ। अब मन्त्रीलाई त आरोप अब नखा पनि हुनसक्छ मन्त्रीले, त्यो अहिले नभनौँ, चोखो हुन्छन् भन्ने त होइन, मन्त्रीले पनि खाएको हुनसक्छ, तर समात्ने आधार भेटेन होला नि त। मन्त्री कति मन्त्रीले त हालेको छैन, खुम्बा र खड्का जेल बस्नु परेन
अहिले जस्तो केपी शर्मा ओलीको चौतर्फी विरोध हुन्छ होइन, उहाँलाई हरेक कार्यक्रमहरूमा जान डर मान्ने अवस्था पनि आइसक्यो। यो अवस्था चाहिँ किन आयो?
होइन। त्यो केपीजीको त धेरै त्यो मैले त के भन्ने गरेको छु भने केपीजीका एमालेमा 5 लाख 7 लाख पार्टी सदस्य छन् भन्छन्, 10 लाख भन्छन्, तर केपी एक्लै रहेछन् जस्तो लाग्छ मलाई।
10 लाख
किनभने मैले केपीले राम्रो काम पनि त गरेका छन् नि, काहीँ अब गएर कसैले विरोध गर्यो जस्तो विरोध हुन्छ डेमोक्रेसीमा, हिजो गिरिजा प्रसादलाई विरोध भएको थिएन, जहिले पनि हुन्छ नि त्यस्तो अवस्था भन्ने डेमोक्रेसीमा विरोध हुन्छ, विरोध सहनुपर्छ, त्यो केपीजीले सहिष्णु हुनुपर्छ। जस्तो उहाँलाई मैले भीमरावको सवालमा पनि सहिष्णु हुनुहोस्, किन निकाल्नुभयो तपाईँले, त्यो बहिनीहरूलाई किन निलम्बन गर्नुभयो तपाईँले भनिरहेको छु नि होइन। त्यसो भएर उनले केपीको विरोध हुनु के भने ठुलो कुरो होइन, तर केपीले राम्रा काम गरेको पनि छन् नि त। त्यो कुरो चाहिँ केपीका कार्यकर्ताले खै सामाजिक सञ्जालमा कसैले हाल्दैनन् होइन। जस्तो केपीले दुईवटा काम त ठाडै राम्रो गर्यो नि, बिआरआईमा त्यो अहिले नेपाल भूजडित राष्ट्र भयो, भूपरिवेष्टित राष्ट्र थियो हिजो, त्यो त केपीले गरे हो।
र यस्ता धेरै काम पनि छन् नि।
अब जस्तो चुच्चे नक्सा निकाल्ने पनि केपी
चुच्चे नक्सा पनि त्यो त केपी मात्रै होइन, प्रचण्ड पनि हो। चुच्चे नक्सा त पूर्ण संसद हो।
सबै संसदले गरे, तर नेतृत्व त
त्यो उपेन्द्र यादवको पनि दिन्छ, महन्तको पनि दिन्छ, नेतृत्व केपीकै हो, गरे उनले राम्रो त राम्रै गरे नि, त्यो त
राम्रो नराम्रो दुवैको, राम्रो नराम्रो दुवैको जिम्मेवारी लिनुपर्छ।
लिनुपर्छ, त्यो लिनुपर्छ।
त्यही त केपी शर्मा ओली किन लखटिन्छन्, जहाँ पनि ढुङ्गा मुढा हुन्छ,
होइन त्यो त केही भएन, ढुङ्गा मुढा हुने अब केही केही मान्छेले गर्छन्, त्यो गर्छन्, डेमोक्रेसी ढुङ्गा मुढा गर्छन् भनेर डराउनु हुँदैन। के हुन्छ त त्यो?
सामाजिक सञ्जालमा प्रतिवाद गर भन्नुपर्ने अवस्था आयो।
होइन, सामाजिक अब आमै यो त तपाईँले सामाजिक सञ्जाल त यस्तो अराजक भइरहेको छ, यसले जे पाए त्यही लेखेर मान्छेलाई अराजक बनाएर अब भोलि त्यहाँ तपाईँको चाहिँ भोलि बाउ आमा र छोराछोरी नाति नातिनीको झगडा बनाउने भइसक्यो यो। त्यस कारण यहाँ चाहिँ के भने नैतिक बान र संयम हुनु पऱ्यो क्या सामाजिक सञ्जाल पनि। यस्तो खालले त रहँदैन, समाज ध्वस्त हुन्छ। त्यो सबै सामाजिक सञ्जालको चाहिँ पछि लाएर हिँड्नु हुँदैन मान्छेले,
भनेपछि केपी सामाजिक सञ्जालमा त विरोध छ, कार्यक्रमहरूमा प्रत्यक्ष भेटघाटमा पनि छ त। प्रधानमन्त्रीको त्यसरी विरोध हुनु त राम्रो होइन।
भइहाल्छ नि। कसैलाई चित्त बुझ्या हुँदैन, कालो झन्डा देखाउनु पाइँदैन। जस्तो जनवादी क्रान्ति गर्छु भनेर वैद्यजी हिँड्नु भएको छ, ओलीजी संसदीय व्यवस्था मान्नु भएको छ, अनि उहाँलाई कालो झन्डा वैद्यजीले देखाउनु भनेर विरोध भनेर मिल्छ र? त्यस कारण त्यो त पाइन्छ नि। यो सिस्टमलाई फाल्न हिँडेका साथीहरू छन्, तिनले त विरोध गरिहाल्छन् नि।
सिस्टम फाल्नेवालाहरूको विरोध मात्रै हो त केपी शर्मा ओलीको विरोध?
त्यो त्यही त हो, सिस्टम फाल्नेवालाको विरोध हो। र संसदीय व्यवस्था मान्नेहरूले पनि त विरोध गर्छन्। अर्को पार्टी, एउटा पार्टीलाई अर्को पार्टीले विरोध गर्छ, अर्को पार्टीले अर्को पार्टीलाई विरोध गर्छ। सबै एकदम सर्वमान्य समर्थन कसको हुन्छ र संसदीय व्यवस्थामा? होइन, संसारमा कसैको पनि छैन त्यो त। त्यसो भएर उनलाई विरोध र समर्थनको कुनै माने रहँदैन। बरु तपाईँ मार्फत केपी ओलीले चाहिँ भ्रष्टाचारीलाई समात्नु पऱ्यो र लेफ्टहरूलाई एक ठाउँमा ल्याउनु पऱ्यो, काङ्ग्रेसलाई प्रतिपक्षमा राख्नु पऱ्यो। काङ्ग्रेससँग गभर्मेन्ट बनाउने होइन केपीले
यो तिनटै कुरा तपाईँले भनेको जस्तो छैन, उल्टो छन्।
त। अहिले उल्टो त फेरि सुल्टियार ल्याउन सक्नुहुन्छ नि त। तपाईँ मार्फत यो कुरो तपाईँले भिडियो केपी ओली कहाँ पुर्याइदिनुहोस्, त्यो हेरेर सर्टिन सक्छ नि मान्छे,
केपी ओली तपाईँलाई लाग्छ तपाईँको यो सल्लाह सुझाव केपी शर्मा ओली मान्नुहुन्छ?
किन नमान्नु?
अन्तमा केपी शर्मा ओलीलाई तपाईँको सल्लाह सुझाव के हुन्छ?
मेरो सल्लाह सुझाव त उहाँलाई तत्काल के भने सहिष्णु हुनुहोस् सबैलाई, भीम रावल मात्रै होइन माधव झलनाथलाई पनि पार्टीभित्र भित्र्याउनुहोस् होइन, त्यो प्रचण्डजीलाई पनि भित्र्याउनुहोस्, अरू लेफ्टहरूलाई पनि एउटा मोर्चामा ल्याउनुहोस्, वाम मोर्चा बनाउनुहोस्, अनि 84को चुनाव लड्नुहोस् वाम मोर्चा बनाएर, अनि आमूल सुधार गर्नुहोस्। पुष्पलाल, मदन भण्डारी, मनमोहन अधिकारीको जुन के भन्छ उहाँहरूले सोचेको सपना जुन गरिब जनताको हित हो त्यो हिततर्फ लाग्नुहोस्। युवा विदेश निकासी बन्द गर्नुहोस्। आगामी बजेटमा एटलिस्ट कृषि र ऊर्जामा 15-15% राख्नुहोस् र सरकारले नै कम्पनी खोलेर ग्लेसियर वाटर बोतलिङ गरेर खाडी राष्ट्र र चाहिँ भारतमा पानी पठाउनुहोस्। यसले चाहिँ नेपालका 3 करोड जनतालाई रोजगार मिल्छ। तपाईँ चाहिँ यो रेमिटेन्स इकोनोमीमा लागेर हिँड्नुभयो भने तपाईँ ध्वस्त हुनुहुन्छ। यही हो सुझाव।
हस्, तपाईँको महत्त्वपूर्ण समय र तपाईँको कुराकानीको लागि सरलाई धेरै धेरै धन्यवाद।
ल, मेरो पनि हार्दिक धन्यवाद ध्रुव सरलाई।